गुड मर्निङ, नमस्कार सम्पूर्णमा। फेरि पनि मेरो यो दोस्रो यो भ्लगमा स्वागत गर्न चाहन्छु सबैजनालाई। पहिलो भ्लग चाहिँ हिजो अपलोड गरेँ है। अब बिस्तारै बिस्तारै यसरी नै गर्दै लगिन्छ। अलिकति हिजोभन्दा आज चाहिँ अलिकति आफूलाई पनि केही सहज भए जस्तो फिल चाहिँ भइराखेको छ। हिजो फर्स्ट दिन भएकोले धेरै मिस्टेक पनि भयो, बोल्दाखेरि अलिकति अकमकिने पनि हुँदो रहेछ। अब बिस्तारै बिस्तारै अहिले पनि एकदम पर्फेक्ट त भइसकिएको छैन र पनि थोरै अब यसमा पनि चेन्जिङ आउँदैछ। आफूलाई पनि भित्रदेखि अलिकति एउटा फेस गर्ने क्यामेरामा जे होस् अलिकति कन्फिडेन्ट थोरै मात्रामा भए पनि आएको। बिहान अब उठेर बिहानको हल्का अब एक्सर्साइज गरिसकेर चाहिँ ब्रस गरियो। ब्रस गरिसकेर अब नुहाइधुवाइ गरेर चाहिँ सडक्क भएर कपाल सपाल टक्क कोरेर चाहिँ अब आजको दिन सुरुवात भयो है। अब चाहिँ पानीहरू पिउने, चिया सिया खाने, नास्ता सास्ता गर्नुपर्ने अब कन्टिन्यू हुँदै जाने। अब हेरौँ आजको दिन अब कसरी बित्छ, के के हुन्छ, म सम्पूर्ण चाहिँ यहाँ अपडेट गराइरहन्छु सकेसम्म। अब धेरै पुरै सबै त गर्न सकिँदैन र पनि सकेसम्म चाहिँ अपडेट गराइन्छ। कन्टिन्यू हेर्दै जाउनु है त। ल आजको चाहिँ नास्ता पनि रेडी भइसकेको छ। यता देखाउँछ मेरो क्यामेरालाई यहाँ ल्याउँ। यो चाहिँ सुप भनिन्छ, अलिक स्ट्यान्डर्ड ल्याङ्ग्वेजमा चाहिँ सुप। अब हाम्रो ठेट भाषा नेपालीमा भन्नुपर्दा चाहिँ फापरको खोले। अब खोले भन्दा अलिकति नराम्रो हुन्छ भनेर सुप भनेको। यो सुप फापरको सुप। अनि यहाँ दुध हालेको चिया यहाँ छ है। अब यता चाहिँ ग्यास्ट्रिक पीडितलाई रातो चिया, ब्ल्याक टी, यो फापरको सुप है। अनुहार पनि अलिकति देखाइदिउँ। यो श्रीमतीज्यू यता हुनुहुन्छ। अब यहाँ हाम्रो फेरि अर्को मेन मान्छे यता हाम्रो भान्जा बाबु को लागि पनि ऊ पनि ग्यास्ट्रिक पीडित। यहाँ रेड टी प्लस फापरको खोले है। ल ठिक छ, अब कस्तो छ टेस्ट गरेर होइन अलिकति देखाउनु पऱ्यो है त।
एकदम।
टेस्ट गर्ने।
लगाइज म पनि अब यसो खाइ हेरेर कस्तो हुन्छ अलिकति यसो गरौँ। तर यो अलिक पातलो भएछ नि।
ठिक भएको छ, त्यस्तै हो खानु। लट्टपट्ट खानु हुँदैन, कमाउनु।
ल एकदम दामी भएछ, दामी। यो चाहिँ एकदम मेरै हातले बनाएको है। गाइज अब चाहिँ रेडी भइसक्यो जानको लागि। लुगा सुगा लगाएर चाहिँ चट्ट अब रेडी भइसक्यो। आज चाहिँ बुधबार भएकोले 2 बजीसम्म मात्रै ड्युटी छ, त्यहाँबाट आएर चाहिँ फेरि घुम्न जानुपर्छ होइन। यहाँ कस्तो भएर चडक्क भयो। अब जाने, अब थोरै अलिकति यहाँ हल्का टिक्क ल्याप चाहिँ हान्नुपर्छ अनि चल्ने।
ल है साथीहरू, हाम्रो युट्युब च्यानललाई लाइक, फलो र सब्सक्राइब गरिदिनु होला।
अब रेडी भएर बाहिर निस्केको, यहाँ ल्याप चाहिँ हान्न पर्यो भनेको त आमाको सकेकै रहेछ बुझाइ। खोइ ल्याप चाहिँ हान्न आउनु न यहाँ ल्याप चाहिँ। अब चाहिँ हामी बाटोमा जाँदैछौँ, दुईजना म भन्दा दुईजना गइ हुँदैछ काममा, आफ्नो आफ्नो काममा होइन।
आफ्नो
यो चाहिँ हाम्रो भट्टराई चोकदेखि अलिकति अगाडि को छेउ
नेत्रालय छेउको ठाउँमा।
चाहिँ जाइँदैछ होइन। अब हेर्दै गर्नु, आजको सुरु भएको छ।
दिन राम्रै छ आज, घाम लागेको छ।
घाम लागिरहेछ, टिलिली घाम लागेको छ, गर्मी चाहिँ अब दिउँसो
गर्मी अब पाते हो।
दामी गर्मी रहेछ है। छाता ओढाइछ, डर छाता ओढाइछ।
त्यही
टक्कै आउँदा आउँदा यहाँ बस पार्क छेउ चाहिँ आइपुग्यो। अब यहाँबाट मामा भान्जाको चाहिँ
ल
ल भरे भेटौँला ल, म लागेँ।
बाई बाई।
अब उता जान्छु म यता लाग्छु। यहाँबाट चाहिँ टक्क हिँडेपछि यता छ बस पार्क चाहिँ। अलिकति स्टोरेजको प्रब्लमले गर्दाखेरि चाहिँ काट्यो कि जाँदैछु म। यो चाहिँ बजार लाइन, गर्मी लास्टै गर्मी हो, छाता उडाएको छु। अलिकति कस्तो कस्तो देखेको जस्तो देख्न चाहिँ। फाइनल्ली हाम्रो दिदीसँग पनि भेट भइसकेको छ यहाँ। अब दिदीभाइलाई लुकुर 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 काममा लाग्यौँ होइन। अब अहिले हामी चाहिँ छौँ मेची पुल। यो मेची पुल पुरानो पुल, नयाँ पुल यता छ। घाम चाहिँ एकदम जोरदार। भिडियो गर्दा गर्दै स्टोरेजले चाहिँ अलिकति धोका दिएको अवस्था। कस्तो दामी फुलिरहेछ सिटी अटो चाहिँ। अब यहाँ एकदम पार्किङै छ मेची पुलको पार्किङ। सिटी मेची नदी अहिले चाहिँ सुकेर यतिको अवस्थामा। ल गाइज, अब घर पनि आइपुग्यो। अब बिचमा चाहिँ भ्लग गर्न पाइएन, गर्मी पनि धेर, प्लस आउन पनि अलिकति काम थियो, त्यता आउँदै कामसाम सकेर आइयो होइन। अब घर आएर फ्रेस भइयो, नुहाइधुवाइ गरियो। अब चाहिँ आज चाहिँ यसो नयाँ ठाउँ घुम्न जाउँ भनेर यसो भ्लग पनि बनाइन्छ बिचबिचमा होइन, भनेर चाहिँ यहाँ तयार हुँदैछ। बाँकी म त्यही भिडियोमा देखाउँछु। र अघि बिहानको चाहिँ आधी आधी भइरहेछ भिडियो, प्रायः अगाडिको भिडियोहरू चाहिँ अलिक आधी आधी भएको छ स्टोरेजले गर्दाखेरि अलिकति। अहिले चाहिँ स्टोरेज खाली गरिरहेको छु, कति बेरसम्म टिक्छ हेरौँ। ल अब बाँकी चाहिँ उतै गएर भेट्नुपर्छ। ल अब रेडी सेडी भइयो है, रेडी सेडी भइयो। अब टक्क बाहिर निस्किनु पर्ने। ए हाम्रो सिस्टर पनि आउनुभएको। ल ठिक छ, तपाईँलाई पनि हेलो हेलो। के छ खबर, टाढै हो?
एकदम राम्रो
ए हाम्रो ब्ल्याक रक्की पनि छ यहाँ, हामी पनि जान्छौँ, पर्खिनुहोस्।
जाने ए उतै उतै जाने हो।
अँ ल छिटो गरौँ न हौ। ल टाढैको हो यात्रा चाहिँ, बुवा पनि हो। ल गएको बुवा, कस्तै गर्नु,
मेरो जग्गा कस्तो अड्कियो।
किन तर्साएको? आमामा घाम लागेर त
मैले खाली गरेको छु बाटो।
एक्सर्साइज गर्दैछ त्यसले। ल अब चाहिँ हामी दुईजना चाहिँ कसिएर लाग्यो कि भिडियो बनाउनु त घाम चाहिँ डरलाग्दो घाम छ।
कस्तो घाम भयो।
जाइँदैछ यस्तो सिँढी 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 टक्क यहीँ नयाँ भर्खर बनिएको पुल रहेछ यहाँ, कालीखोला पुल होइन, कालीखोला पुल होइन,
ए फुल देख न कस्तो राम्रो फुल अँ काली खोला हो।
कालीखोला पुल त।
म
ल जाने अरे ल घाम चर्केर फेरि राम्रो छ ठाउँ चाहिँ। जे होस् त्यो बाख्रा छ है, त्यो चर्ने ठाउँ पनि पानी माछा छैन यहाँ पनि।
माछा छैन हो।
अँ छैन, गाई चर्दैछ है त्यो।
यहाँ अस्ति नै हामी उयसको के अरे तुलसी एकादशीको तुलसी
के त्यो?
बाँस क्या त्यहाँ सानो सानो हुन्छ नि
अँ एकादशीमा
कहीँ नभएर हामी टुप्पो लिएर खोज्दै रहेछौँ।
अँ
लास्टमा एउटा आन्टीले भन्नु के टुप्पो बोकेर हिँड्नु, कस्तो राम्रो बनाएको
राम्रो भएर छ साँच्चै कि
ठन्डा पो भयो नि, शीतल भयो नि।
शीतल भयो अहिले चाहिँ। यहाँ पो शीतल रहेछ त है, हावा चल्यो नि त सर, यहाँ बाँसहरू छ त्यही भएर अलिक शीतल भएको।
पैसा पैसा
यतापट्टि आउनु पऱ्यो नि त, कहाँ त्यतापट्टि त हुँदैन नि।
हेरेर कस्तो घाम भएको नि, आँखै दुख्यो।
घाम त यताबाट गर्दा हुन्छ नि। यहाँ चाहिँ के रहेछ
किराँत किराँत राई या जोखा
है?
तपाईँहरूको कारण उयो होला हौ, यो राईहरूको उयो छ नि समाज।
हरियाली देख्छ त यो घाममा त नि, कस्तो आनन्द।
कस्तो तात्यो हौ खुट्टा चाहिँ।
अब हिँडेको हिँडै हिँडेको हिँडेछौँ कसेर दुईजना यता पनि हिँडेको हिँडेको। टाढै हो तिम्रो यात्रा?
सालगाछमा
के के लिएको छ पुरा हातमा त पुरै
ढुङ्ग्री
ढुङ्ग्री ढुङ्ग्रा सबै बोकेर।
ढुङ्ग्री र पानी,
घाम चाहिँ यस्तो छ, यस्तो घाममा हिँडेछ।
ढुङ्ग्री र पानी। यहाँ खानेपानीको ट्याङ्की
खै
पुरानो ट्याङ्की नि यहाँ।
कहाँ छ खै?
यहाँ साइकल
अँ यहाँ त यहीँ आउनु पर्छ जस्तो छ त्यही।
मिलाउनुपर्छ क्या खोलिदिनुलाई। तर कस्तो घाम देख, कति बाक्लो।
फुल्छ हौ यो फुल्न त मजाले।
ऊ हेर्न
ए पानीको ट्याङ्की यहाँ चाहिँ पहिलाको।
सबभन्दा पुरानो ट्याङ्क थियो नि त।
शितल खोज्दै हिँडेको अरे, शितल कहाँ छ
कस्तो गर्मी शितल अगाडि।
खै
यी शितल,
यहाँ नै।
यहाँ शितल त। आम्बो यता घाम हुन्छ क्या, त्यही भएर म उता गएको।
के गर्नु, मलाई पनि त घाम हुन्छ नि, तिमीलाई घाम हुने मलाई चाहिँ घाम हुँदैन नि। अचम्म छ
हामीहरू यहाँबाट चाहिँ आउँछौँ थाहा छ, यो बाटो चाहिँ।
यो बाटो यता उँधोबाट छ नि त बाटो होइन आउने।
यहाँ हेर्नु न, अहिले पनि खुलेछ त्यो अर्को
हिँडाइ चाहिँ डर लाग्दो हिँडेको छाताबाटै है, बाटो सरकारी बाटो होइन। अब चाहिँ
देखाएको भन्दैछु।
घामले यस्तो ल है, अब धैर्यताको बाँध चाहिँ के भन्छ, धैर्यताको बाँध,
धैर्यताको बाहन
धैर्यताको बाँध खुल्ला भयो कि के भन्छ नि, त्यही त के भन्छ नि।
बाहन धैर्यको
ए आइपुग्यो त्यहाँ टक्कै। यो कताबाट जानु?
कताबाट जानु बाटो यता जानु ल।
यताबाट कहाँ छ? यताबाट नि जङ्गल यहाँबाट छ यहाँ। अब हामी चाहिँ यहाँ गएर चाहिँ बस्ने, गर्मीले उल्का भएकोले शितल खोज्दै आएको शितल।
शितल तप्न आएको हामी।
ल यहाँबाट हिँड अगाडि। चिया बगान पनि राम्रो छ नि त यहाँको त, पुरा व्यवस्थित छ, खानापिनाको व्यवस्था सहित। यता
खानापिनाको होइन,
चिया बगान चाहिँ यहाँ एकदम है मजाको बुट्टा छ, चियाको बुट्टा चाहिँ नि टक्क। यो शीतल ठाउँमा बस्न पाउँदा त आहा कस्तो फिल हुन्छ होला नि त्यहाँभित्र। यो चाहिँ सबै सालको सालरुख के के भन्छ, सालरुख।
यहाँ त मान्छे पो गएको
यहाँ हेर न के को भुवा उड्दैछ, यो के उडेको
यहाँ त मान्छे पो गएको त्यहाँ भित्र तर्सायो नि हामी
कहाँ हो र? अस्ति साथी एकचोटि पर सर्प छोडेको कहाँ हो, यहीँ होइन?
यहीँ त।
ओहो आमामा कस्तो एसीभित्र बसे जस्तो भइगयो नि।
आहा कस्तो आनन्द
टक्क त्यहाँ बाख्रा चराउने ओर्ने पनि हुनुहुँदो रहेछ होइन। हिँड्ने क्रम पनि भइरहेछ मान्छे यताउति टक्कसँगले। कस्तो आनन्द आयो नि ओहो।
मैला हौ,
यहाँ चाहिँ हो क्या आउनुपर्ने ठाउँ चाहिँ नि, ठाउँ चाहिँ यहाँ हो आउनुपर्ने कि के गर्नु हुँदैन।
टाढा घर टाढा।
यहाँ त अब छाता पनि चाहिँदैन।
उयो यहाँ त उयो पो रहेछ त, के भन्छ कडी पत्ता
के छ खोइ, कस्तो कडी पत्ता हालेको यो कतिबाट हो?
हो त, कडी पत्ता
कडा पत्ता के भन्यो मैले?
कडा कडा कडी पत्ता।
कडी पत्ता
के राम्रो ठाउँ
बाख्राले पनि हेर्दैछ हौ त्यहाँ।
बाख्राले पनि हाम्रो साथ दिएर,
के पस्यो खुट्टामा फेरि,
बाख्राले साथ दिएर।
कस्तो तन्नै छ नि त बाख्रा पनि नि। यिनीहरूले पनि के खान्छ होला र खानु त?
अनि यो यत्रो खान्छ कडी पत्ता खान्छ झन् औषधि।
ए
कति धेरै कडी पत्ता रहेछ नि यहाँ त।
शीतल पनि छ, मजाले चरिरहेको छ। कस्तो दामी छ क्या यहाँ चाहिँ ठाउँ चाहिँ, पुरै सालको रुखै रुख रुखै रुख। यहाँ यो टाटे पाङ्ग्रा छ हेर नि यसलाई। के के ल्यायो तिमीले, के के ल्याएको?
पानी ढुङ्ग्री चटपटे सिसको हो, खाऊँ न।
अँ कहाँ बस्ने त अब?
यहाँ सुन्नु कस्तो डेन्जर अगाएको होइन तिनीहरूले। ए
अनि यहाँ खोज्दै खाँदै गर्छ नि त आफैले।
यहाँ हेर्नु, यिनीहरूले
होइन यो त के को थुप्रो पारेको यहाँ त होइन, के को थुप्रो हो?
त्यहाँ मुढामा बस्नु न, तपाईँ कतिजना मात्र बस्नु।
मुढामा चाहिँ खानेकुरो राखेर चाहिँ अनि बाहिर बाहिर बसेर खाने बेला हो। एकचोटि सर्र म घुमाउँछु ल यो। यस्तो दामी देखिँदो रहेछ नि टक्क। यता यता अँध्यारो अँध्यारो पनि आउँदो रहेछ। यता यो टकले गर्दाखेरि क्या, यताको टकले टक्क अँध्यारो आउँदो रहेछ क्या। यता फेरि उज्यालो आउँछ त्यो यताको ब्याकग्राउन्ड उसले गर्दाखेरि। ल अब चाहिँ यहाँ हामी शितल खान आएको। गर्मी चाहिँ गर्मी छ, तर पनि शितल भइरहेछ। अलिक घप्प हिँडेर आएर होला। ठिक, गुड गरियो, गुड गरियो, गुड। खान जानेको छैन होइन, पोख्यो सबै लुगालाई त होइन त हौ। हो नि, कस्तो दामी छ यो पछाडि सट्ट शीतल देखिन्छ क्या यहाँ। कति सालको रुखै रुख रुखै रुख रुखै रुख है। बसाइ यस्तो छ है यहाँ भुइँमा, सट्ट बसाइ। खाइहेर त कस्तो छ।
बिस्तारै खान्छु। देख्दैन।
चटपटे पनि केमा पोकोमा पारेर, पोको पारे जस्तो छ। ला पोख्यो त्यहाँ
ए कस्तो अप्ठ्यारो भयो, अनि म कसरी समाउनु, अप्ठ्यारो भयो कि।
कसरी समाएको अनि यसलाई चाहिँ अब जोखा
अब क्रिकेट ढुङ्ग्री ढुङ्ग्री खोर्सानी।
है, एक नम्बर भयो, एक नम्बर। अनि अर्को पालिको त नि 1 घन्टा लाग्ने रहेछ त।
बिदा लिँदै घर फर्किँदै थियौँ। तर अब आउँदा घर फर्किँदाखेरि पनि भिडियो बनाउँदै आउने भन्ने सोच थियो, तर मोबाइलमा ब्याट्री नै सकेर चार्जै रहेन रहेछ क्या, कम्ती भएको रहेछ। सकेर त्यहाँबाट उता चाहिँ गर्न पाइएन। अब पुरै देखाउने मन चाहिँ थियो, त्यसको लागि क्षमा प्रार्थी अनि सरी पनि भन्न चाहन्छु। र आजको यस भ्लगलाई चाहिँ यहीँ म एकदम एन्ड गर्दैछु है। Thank you.